मिलिमिली खेल न।
सो गाइस, हाम्रो चाहिँ यस्तो काम हुँदैछ है। मलाई हेर्दा मात्रै लुची देख्छ नि, हेर्नुहोस् है त। एक्लै नै खेलिदिन्छु नि।
सामान सबै निकालेछ।
सबै निकालिसक्यो।
यो सबै निक्लिनु नि भित्रको। ह्याप क्याप हाल्नु सक्ने
मिस, यिनीहरूले त यहाँ ल्याएर आउँदाखेरि त निकालेको थियो होला नि, कि पिस पिस ल्याएको थिएन?
डल्लै, डल्लै।
डल्लै ल्याएको थियो।
जस्तो होइन यो।
तल ल्याउनु लाग्यो नि त सजिलो।
ऊ भएको चाहिँ।
जाऊ, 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 जाऊ। ल।
माथि लाँदा न, आज यो भत्किन्छ कि क्या हो?
भत्कियो भने सरले लान्छ नि।
बनाएर लगाउँछ।
बनाएर लगाउँछ जस।
अब बाटो कसरी ब्लक गर्नु हामी चाहिँ? यिनीहरू दादाहरू जाँदैन अन्त बाहिर?
साइडमा गरिदेऊ न।
यहाँ अलिकति गरौँ न त्यता।
यता होइन, उता आउँछ, उता।
ए, भयो त अन्त यहाँ।
उताबाट जानु पर्यो।
पर्खी, पर्खी, एकछिन नगर है। लु। पर्खी, म माथि एकजना बोलाउँछु ल।
अहिले नबोलाउनु न त, यहाँको कामै सकेको छैन। ओ आमा, माथिको पनि निकाल्नु पर्यो। गर्दा भयो त, अलिकति हेल्प गऱ्यो भने भइहाल्यो नि।
यसलाई चाहिँ, यसलाई यस यहाँ ल्याएर नि, यसरी तेर्सा।
अँ, त्यही तेर्साएर त।
तेर्सायो भनेदेखि चाहिँ बरु अगाडि गइहाल्छ त यहाँ, होइन?
जान्छ। हामी अँ, तेर्साएर त भनेको त मैले त, अन्त ठाडोमा त कहाँ लान्छ हौ?
पछाडि गइहाल्छ।
यहाँ ल्याएर चाहिँ तेर्साउनु पर्यो।
पुच्चु, आज काम छ नि त हाम्रो, त्यही भएर बाँधेको ल बच्चा। अहिले फेरि अरूलाई देख्यो भने टोक्छस् नि त हो। मेरो गुच्चु फेरि कस्तो सुपालिलो छ, धनियाँ पत्ता खाएर यसलाई पो काम लगाउनु पर्छ होला। के चाबी? त्यो प्रियाको, प्रियाले राखेको होला चाबी। अरू सबै निस्क्यो नि? निकाल्नु भयो नि? अब यो निकालेर बाहिर राखिदिइराखौँ। ए, यहाँ चाहिँ यति बेसी लुगा थियो कि, यो लुगाहरू सबै निकालेको। अब यो निकाल्ने हामी, किनभने यो चाहिँ उहाँ राखिदिने, त्यो मुनिको चाहिँ यहाँ माथि राख्ने हो नि त। ला, अन्त हामीले यहाँ माथि राख्यौँ भने हामी चार्जहरू कसरी गर्नु पऱ्यो? हँ? हुँदैन। कसरी हुन्छ त्यो त? कत्रो अग्लो छ बढी।
त्यो घस्किन्छ होला कि यहाँ उयो ओछ्याउनु।
अहिले ओछ्याउनु पर्दैन, अहिले ल्याएर आएको छैन। फर्स्ट यो निकाल्नुपर्छ हामीले। लु, बल्ल बल्ल यो चाहिँ म बडी प्रिया मिलेर यो बाहिर निकाल्यो हो। ल्याउनुहुँदैछ। ल्याका।
पल्टाउनु।
बिस्तारै, बिस्तारै।
ल, म घुमाइदिन्छु ल।
यता घुमाउनुपर्छ।
छ नि त फेरि यो।
मुनि आउनु।
पर्दैन तपाईँ नआउनु। अलिकति यतापट्टि आउँदैन तपाईँहरूबाट?
अँ, तपाईँहरूको यता
आयो।
लु, लु, लु। लु, लु, लु।
मुनिबाट उचालेर।
एकैछिन यहाँ बढी हुनुहुन्छ।
One, two, three.
एकैछिन ल, यता सार्नु, यता लाग्छ यहाँ।
बिस्तारै।
छाती फटिङ भइसक्यो।
अर्को।
तपाईँ तान्नु।
लु, लु, लु।
लु, अब खडा गर्नु। खडा गर्नु। लु, खडा गर्नु। बिस्तारै। आस्ते, आस्ते। लु।
यसलाई फेरि कति बोकेको?
अझै, अझै। अझै।
खुट्टामा लाग्ला है, बिचरा।
तान्नु, तान्नु हल्का।
यता सिफ्ट हुँदा हुँदा भत्किन्छ भनेको थियो नि। नभन्दा अनि के को?
यताकै होला कि?
यस्तो होला, यस्तो नि, यस्तो होला, यस्तो नि।
यो भत्केपछि फ्याँक्नु पर्ने नि।
के भयो?
यहाँ ल्याएर ढुक्क सकुन सास फेरे जस्तो भयो त्यहाँ।
शान्ति भयो।
अँ, कस्तो नाति भएर चाहिँ मलाई तनी हेर्दै दरज दुईटा, फेरि यो दरवाजा भएर तिनवटा दरज भएको जस्तो भएको थियो क्या, बेसी नै यस्तो भएर यति यति यस्तो थियो नि त। पुरा मलाई टाउको दुख्दै थियो, पुरा टाउको दुख्थ्यो, कहिले चाहिँ सार्नु। अब यहाँ त यो भाँच्यो भने त सबै तिन चारजना भएर सारेर।
ठडाइदियो र बर्खाको पानीले लाटलुट पारिहाल्छ, फुलिहाल्दो रहेछ भेटेपछि पानी। ऊ त्यता फ्याँक्दा भएन। अनि मुनिबाट चाहिँ कहाँ ल्याउनु माथि कहाँ राख्नु?
सबसे ठुलो प्रब्लमै सल्भ भयो नि।
मलाई त कस्तो मजा शान्ति भएर आयो। यहाँ त अलिक रुम जस्तो पनि देख्यो, घर जस्तो पनि देख्यो।
यहाँ हेर्नुहोस्, राम्रो देखेको छ क्या यहाँ चाहिँ। हेर्नु है, हेर्नु है। तेरो हरकत त क्याप्चर भयो नि यहाँ, हरकत त क्याप्चर भयो नि। अब एरेस्ट गर्छ तँलाई, एरेस्ट गर्छ। यहाँ हेर्नुहोस् न, हेरेको मलाई, मैले यहाँ मुखमा छुर्पी हालिरहेको छु कि, अनि हेर्नु न। बाफरे, यस्तो मेरो मनै दुख्यो यहाँ यसलाई देखेर। यो सानो छुर्पी दियो भने नि यसले के गर्छ भन्नुहोस् त? हो, चपाउनु सिकेको छैन कि अहिलेसम्म पनि। मैले सानो छुर्पी दियो भने नि गुलुक्कै निल्दो रहेछ कि। अस्ति मैले देखेको होइन, एउटा दिएको थिएँ यत्रो पनि गुग्लुक्कै निल्यो कि, अनि भमिट गरेर निकाल्यो क्या। अनि मैले थाहा पाएँ यसले यो चबाउनु सक्दैन रहेछ भनेर चाहिँ मैले नदिएको कि। हेर्नु न, हेर्नु न, खानु त दिएको किन अत्तिरी अत्तिरी हुन्छ, पाउँदैनस्, पाउँदैनस्, त्यसरी गरेर पाउँदैनस् यो त। के दुःख होइन हो त, अब म पानी चलाउँछु भन्नु त एउटा पनि मुख धुँदाखेरि मात्रै होला मैले पानी। तँ चाहिँ पुरा काम गर्छस् नि, म कसले बेसी काम गर्छ यसले र मलाई म अन्त कुरा गर्छ।
कहिले
बिहान उठेको यसको के काम हो?
त्यही न, कुकुरलाई खानु दिने काम
कुकुरलाई खानु दिने काम हो बस, त्यति मात्रै यसको काम। त्यहाँपछि सुत्छ, सुतेपछि सुत्दै सुत्यो।
सबभन्दा ठुलो काम अहिले हालमा चाहिँ यसको यही छ।
बाह्रको कुकुरलाई खाना दिने, बाह्र कुकुरलाई खाना दिने।
सबभन्दा ठुलो
अनि यहाँ चाहिँ आमाले सबै काटिराख्नु भएको छ हो।
कामै यसको।
आया थुक्पा बनाउनु हुँदैछ आज। यहाँ चाहिँ म दुध उमाल्दैछु साइडमा। ए यो चाहिँ बोइल भइसकिसक्यो। किनभने मलाई चाहिँ एकदमै सर्दी लागिरहेछ। मैले सोचेको थिएँ कि त्यो वाइवाई खान्छु भनेर, होइन अरे, थुक्पा नै खाने अरे। अनि सबैजनाले थुक्पै खाने अरे, त्यही कारणले गर्दाखेरि मैले पनि थुक्पा नै खाने भन्छ। मलाई त एक त जिब्रोमा घाउ भइरहेको छ, बोल्नु भएको छैन हो, उपर चाहिँ मेरो नाक बन्द, टाउको दुखेर, चक्कर लागेर केही भएको छैन।
जति रात राति पऱ्यो नि उति साह्रो पार्छ,
त्यही भएर चाहिँ थुक्पाको झोल
जति रात पऱ्यो उति साह्रो पार्छ यो।
सर्दीले क्या राति पनि सास फेर्नु हुँदैन नि आमा।
पुरा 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 पुरा
त्यही लागि चाहिँ मैले सोचेको थुक्पाको झोल खाने, उसके बाद चाहिँ दबाई ल्याइरहेको छु यहाँ हो। यहाँ छ दबाई, त्यो सुप खाइसकेपछि चाहिँ दबाई खान्छु, त्यहाँपछि चाहिँ म सुत्छु। वाह, हाम्रो एक थुक्पा बनिनु आँट्यो। हाम्रो आमाले चाहिँ थुक्पा दामी बनाउँछ, बेस्ट थुक्पा बनाउँछ मेरो आमाले चाहिँ।
दामी
लास्टमा धनियाँ पत्ता हाल्ने उयो छ हो, त्यहाँदेखिको चाहिँ मजाले खाने सुप चाहिँ नि आमा।
सर्दी सर्दी भएको लास्टमा
यसो बनाउनु, यस्तो बनाउनु कि मेरो सर्दी चाहिँ डराओस् अब वापस आउनु फेरि। यो सर्दी आज गायब हुनुपर्छ, नभए फेरि थुक्पाको झोल बनाएर फेरि हामीलाई तङ गर्छ भन्नुहोस्।
यो काट्दिउँ, यो त प्याज खाने माथिबाट
के? अनि प्याज खाएर चाहिँ यो मुन्नाले प्याज काट्यो हो, आमामामामा, प्याजले झन् हामीलाई बेसी असर गर्यो भनेर के। मेरो सर्दी नै रातको रात बिहान उठ्दा त ल्या सर्दी गायब, अब सर्दी वापस आउनु हुँदैन भनेर राति नै क्या।
त्यस्तो पनि भन्छ।
अनि हेर्नु न कस्तो मजाको कलर देखिरहेछ हो,
कलर चाहिँ दामी छ, माल चाहिँ कस्तो भयो भगवान् भन्नु।
दामी हुन्छ। अनि आज चाहिँ म यो ड्रागनवालामा खान आँटेको, किन म ड्रागन हो नि त।
अल्छीलाई केमा दिनु?
प्रियाले भनेको क्या, के अरे कालु तैँले भन्दैन अरे। तँलाई कसले बेसी खानु भयो भने तेरो लागि थोरै बनाएको होइन, मेरो लागि पनि बनाएको त।
त्यही त होइन हौ, फेरि यसलाई कसले बेसी खा बेसी खा भन्यो, फेरि आफै आफै बोल्छ।
देख्दाखेरि र
के भन्दैन यसलाई यसैमा दिउँ के हो, फेरि यताबाट दुरु चुँदैन,
यो यसकै लायकको छ। खै कुनै चुँदैन होला हौ।
त्यो पो टेन्सन छ। लिएन त्यसलाई पनि त्यसैमै दिइहालौँ, स्ट्यान्डर्डमै दिइहालौँ।
स्ट्यान्डर्डमा नमान्छेलाई स्ट्यान्डर्डमा किन दिनु?
केमा खान्छस् यो सानो टुङ्गामा खान्छस्?
महँगो भएर यसको अनुहारै सस्तो छ, महँगो भाँडामा खाएर के गरेछ?
अनुहार त सस्तो महँगो भाँडामा खाने ल्याइहाल्नु न त, अब दिइहाल्नु बिचरालाई पनि।
गिट गिट होला नभए।
अँ लु महँगो भाँडामा। यसमा त्यो त अस्तिको त्यो ल्याउनु साह्रो मन लागेको थिएन, तर एकदम महँगो पनि भन्यो नि त त्यसलाई।
तपाईँको छोरीले के भन्दैछ? अस्ति म अँ भयो, अस्ति मैले ल्याएको थिएँ नि 5000मा, त्यसमा खान्छ अरे।
यतिमै भरिन्छ यता। 5000 त अब दिएको दिएकै नि। यहाँ चाहिँ भरिहाल्छ क्या यी।
आमा नधोइकन किन हालेको?
कुनमा?
भर्खर मैले कुन चाहिँ दिएको थिएँ?
यो चाहिँ यो त अस्ति भर्खर त धोएको थिएँ, फेरि भर्नु।
अनि छोडिदिनु त्यसो भए, अब त्यसमा प्रियालाई दिनु।
नहुने फेरि के मान्छ।
हँ के
ल आइज आइज ल आइज
के पुरा सेन्टेन्स कम्प्लिट गर्छ प्रिया।
आइज
बादमा भन्छ, ठुलो बुढा हो नि त।
ठुलो कुराहरू मेरोमा छैन टाइम, बाद हालिदिनु यहाँ मलाई ठुलो सानो कुरा।
आइज न लु आइज। यसलाई
घाँटी दुखेर कस्तो भइरहेछ यहाँ।
यो कम्ती भयो नानी तिमीहरूको के भन्छ, भाँडाकुँडै कम्ती।
होइन मलाई थुक्पा चाहिँ कम, सुप चाहिँ बेसी हाल्नु मेरो त।
सुप चाहिँ हाल्छ नि, माल पनि त हालिदिनु पऱ्यो नि त हौ।
नहालिदिनु नहालिदिनु बेसी मार्नु, तपाईँलाई पनि राख्नु।
किन ए हामी बुढाबुढी मान्छेले खाए पनि हुन्छ, नखाए पनि हुन्छ छोरी यिनीहरूले।
तपाईँ बुढाबुढी मान्छेहरूले त खानुपर्छ, हामी तरुनीहरूले खानु हुँदैन बरु। तपाईँहरूकोमा ताकत हुँदैन, हाम्रोमा ताकत हुन्छ।
ए हामी बाँचेर पनि के गर्नु धेरै।
ए भगवान्, लु उसलाई फेरि बाँचेर पनि के गर्नु भन्छ होइन। अनि कोभिडको टाइममा दिल्ली आउनु लकडाउन टाइम भन्दाखेरि ए कोभिड भेट्यो भने भनेर यिनीहरू एक्टिङमा के बिमारी भेट्यो भने डक्टरमा गएछ, मर्नु छ भने त्यसै मर्छ नि होइन, डक्टरकोमा किन देखाउनु तपाईँलाई त्यस्तै मर्नु छ भने
लु लु। मैले कहिले डक्टरकोमा देखाएँ?
होइन, मर्नु छ भने भगवान् मलाई अझै जिउनु छ किन भन्नु हो?
म त उसले भन्यो फेरि जिउनु भनेर त्यही त अन्त।
भनेर सुनेन।
कान्छी ल्याएर म
ल कालो आइज कालो आइज कालो आइज कालो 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 लुते भएको छ, त्यहीमा सिरुवा खुवाएको।
यस्तो घरको कुखुरा पनि कति भयो नि नखाएको नि, सोधखोज गर्नु पर्ने हौ कहाँ पाउँछ।
अँ त्यो चाहिँ खानु मन लागेको छ मलाई चाहिँ। अब बाटो घरतिर गएर सोधखोज गरेर कहाँबाट हुन्छ?
अरे भाइ साहब तपाईँ गाउँको मान्छे होइन, तपाईँले बाहिर गएर सोध्नु पर्ने होइन?
म बिमारी अपाङ्ग मान्छे जान्दैन सोध्नु।
आम्मामा डाइलग सुनेर पनि कत्रो हालेको आमा,
मायाले हालेको नि त हौ, खाऊ न।
बेसी मायाले नहाल्नु है। यहाँ आउनु, यहाँ आउनु फर्स्ट, उहाँ उहाँ पिङ्कीको याद आइहाल्यो तपाईँलाई फेरि।
पिङ्कीले भए कति खान्थ्यो होला नि घरलाई। आयो नि बिचरा, त्यो मेरो छोरी हो। पिङ्की आउँदा पकाइदिउँला है।
ए भगवान्, पिङ्कीलाई मिस गरेँ आज, पिङ्की अर्कै होला।
अहिले अस्ति त बनाउँदाखेरि कस्तो खाएको थिएन, ऊ आमा गरेको थियो।
कस्तो मन पराएको थियो त्यसलाई।
अब आउँदाखेरि बनाइदिउँला नि त त्यसलाई पनि।
अब के गर्नु,
लु
ल मेरो आमाले पुऱ्याइदिनु हुँदैछ मेरो पनि।
ल आइज है कालु आइज।
खै माथिबाट प्याज हालिदियो।
ल हाल्दैछु।
अन्त यस्तो गर्दाखेरि राम्रो आउँथ्यो होला त अन्त पछाडिबाट।
राम्रै आउँछ दिएको पनि क्वालिटी मेरो आज। चम्ची चम्ची लगाइसक्यो मलाई।
के हो त्यो महारानीले लगेको छैन।
सो गाइज म चाहिँ यहाँ गरम गरम थुक्पा खाएको ल। तपाईँहरूलाई पनि यो देखेर को कोलाई खानु मन लाग्यो घरमा बनाएर खानुहोस् ल। आमालाई त पठाउनु सक्दिनँ म मेरो त्यहाँ बनाइदिनुको लागि न। वा आमा थुक्पा पनि कम त हालेन त। मेरो पनि फोनको क्वालिटी त राम्रै आउँछ भाइ प्रिया, प्रियाको भन्दा राम्रै आउँछ। प्रियाले त भन्छ है कालु। अब त्यो क्यामेराको छेउमा चाहिँ चुप्पो लागेर नबस्न भन्न अब हो कि होइन भनेर।
म भन्दिनँ।
यसको तेरो जवाब त सुनिहाल्यो नि हिजो तँ बोलेको,
के चाहिँ
हिजो बोलेको,
के बोलेको?
हिजो मसँग मुख मुख लागेको।
जबरजस्ती मलाई के के भन्नु नलगाउने।
ए तेरो मुख चाहिँ के आजकल प्रिया कस्तो स्लिम पो भएको छ त।
उयो गर्न हौ, त्यहाँ हेर्नु पऱ्यो नि।
घाउ। प्रियाले नि सानो केटाकेटीहरू जस्तो उयो हेरेर खान्छ नि त कि कार्टुन। बोली चाहिँ फेरि नि आमामामा कार्टुन चाहिँ केटाकेटीहरूको, तर बुढा बढी बुढो मान्छे भन्दा खतरनाक।
बुढो मान्छे खतरनाक बुढो मान्छेहरू
म त फेरि घाउ भएर
लु तिमीहरूलाई अन्डा
अन्डा
घाउमा भएर नि म खानै सकिनँ।
बिस्तारै खा नि,
नहाल्नु मलाई, नहाल्नु मलाई, नहाल्नु, तपाईँ
कति खानुभएछ त?
एउटा यही दियो ठुलो मोटो होला।
खानु खानु न भगवान्।
लु खा न हौ खा।
ए भगवान्, मायाले मार्छ कि क्या हो। अनि हेर्नु गाइस, ए यस्तो गर्नुपर्छ।
त्यो आमा हरियो खोर्सानी छ भने धोएर दिनुहोस् त।
लुगै छुइनँ।
धोएछ झन्डै हुन्छ भयो, झन्डै के भयो त्यो गर्न
अब काटकुट भइ त हाल्छ, के चाहियो?
खै त खोलिनुहोस् त तस्बिर।
त्यहाँ अरे यहाँ हेर्नु न।
ए खोल्छ गर्दा आयो ढाड दुखेर मर्नु आँट्यो नि।
हुनुहुन्छ है।
एउटा राम्रो छ हौ, हेर्नुपर्ने छ नि त। अहिले उयो गरिरहेको छ नि त।
दामी भयो बहिनी कि स्याप्प कि जस्तोको त्यस्तै छ है।
भाइलाई सोध्नु, बहिनीले भन्नु सक्दैन, भाइलाई सोध्नु।
किन हो?